अब जुन ढङ्गले अहिले समाधानका बाटोहरू खोजिएको छ, वास्तवमा अब रासोपा सभापति रवि लामिछानेले खेलेको भूमिकालाई आज सिङ्गो देशले प्रशंसा गरेको छ, हेर्नुहोस् होइन। अब त्यो चाहिँ राजसभा सभापतिको भूमिका सँगसँगै प्रधानमन्त्रीले पनि आफ्नो भूमिका पछाडि पछाडि लान खोज्नु भएको छ, त्यो पनि अहिले स्वागतयोग्य नै छ।
हामी यो सद्भावलाई कायम राख्न चाहन्छौँ र यो हाम्रो काम होइन, जसले गरिरहेको छ तिनीहरूले गलत गरिरहेका छन् भन्ने हाम्रो आजको यो बैठकको निष्कर्ष हो भने हामी त्यसमा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ र हाम्रो बोलीलाई हामीले व्यवहारमा लैजाने हो भने मलाई लाग्छ दुवै संस्थाहरूको एउटा संयुक्त विज्ञप्ति यहीँ बसेर बनाऊ, यहीँबाट सन्देश दिउँ।
हुन्छ हुन्छ,
त्यसले चाहिँ के भन्छ भने तत्काल यो फैलिन्छ।
एकदम एकदम
हामी यहीँ ड्राफ्ट गरौँ, यहाँहरू यदि सहमत हुनुहुन्छ भने।
एकदम एकदम।
र
अहिलेको आवश्यकता नै यो हो।
यो श्रेय जसले पाए पनि फरक पर्दैन, यो श्रेय प्राप्त गर्ने दौडमा हामी छैनौँ, म त बिल्कुल छैन।
छैन छैन, सही।
हामी जिम्मेवारी पुरा गर्न आएका हौँ। यो जिम्मेवारी पुरा गर्न आएको हुनाले मेरो विचारमा के लाग्छ भने प्रत्येक मिनट महत्त्वपूर्ण छ अहिलेको लागि, किनभने काहीँ न काहीँ कसैले कसैको घरमा आक्रमण भइरहेको छ, पसलमा आक्रमण भइरहेको छ। त्यसले गर्दाखेरि हामी सिंहदरबारभित्र सहजतामा छौँ, सुरक्षामा छौँ, तर हाम्रै कोही दाजुभाइ सुरक्षामा छैन, त्रासमा छ।
एकदम सही।
उसको त्रासलाई हामीले सुविधाजनक भएर हेरौँला, बसौँला, भरे लेखौँला, भोलि छलफल गरौँला भन्यौँ भने त्यो त्रासप्रति हाम्रो जिम्मेवारी देखिँदैन। मेरो यहाँहरूलाई म त अनुरोध होइन, याचना गरिरहेको छु। साँच्चै नै म यहाँहरूलाई के याचना गरिरहेको छु भने हामीले मानिसको ज्यान जोगाउने, नागरिकको चाहिँ नि धन जनधन जति पनि छ जोगाउने, यो बेलामा हामीले अलिकति पनि ढिला गऱ्यौँ भने त्यसले अर्को विध्वंस निम्ताउन सक्दछ।
होइन, यो सबैको हो।
हाम्रा भाइ भतिजाहरू लडिरहेका छन्, एकअर्कासँग लडाइँ गरेर हिँडिरहेका छन्। जसले जुन उद्देश्यले यो आगो झोसेको भए पनि यो आगोले डढाउने हाम्रै घर हो।
हो, समस्या
आज त्यो डढेको घर अलिक पर छ सिंहदरबारबाट र त्यसको तातो, त्यसको धुवाँ हामीलाई महसुस भएको छैन, तर त्यो सर्केर आउने फेरि यहीँ हो, यही देश सल्किने हो, यो देश हाम्रो देश हो। वर्षौँदेखि एकअर्कासँग मिलेर बसेको यो समुदायमा आँखा लाग्यो। आँखा लगाउन नदिनको लागि तत्काल आज नै हामी बसौँ, अहिले नै बसौँ, यहीँ ड्राफ्ट गरौँ। साथीभाइ हुनुहुन्छ, सचिवालय छ, सबै कम्प्युटरदेखि लिएर सबै चिज यहाँ छ। अरू साथीभाइलाई बोलाउन पर्छ भने बोलाउँ र यहाँबाट नै हामी संयुक्त एउटा वक्तव्यलाई अगाडि बढाउँ भन्ने मैले प्रस्ताव राखेँ। यहाँलाई के छ कसो छ ठिक छ,
यो त एकदमै राम्रो, एकदमै एकदमै।
हस्।
सुराजी, स्वागत छ त टिभीमा।
धन्यवाद, नमस्कार।
कुराकानीको सुरुवात गरौँ। जुन सुनसरी घटनाले रूप अलिकति उग्र लिइसकेपछि गृहमन्त्री फिल्डमै जानु र हिजो बेलुका प्रधानमन्त्रीको पहिलो राष्ट्रका नाममा सम्बोधन, यो कुराले पनि आज स्थायित्व रूपमा समाधान चाहिँ त्यहाँको समस्या समाधान हुन सकेन। तर पनि राष्ट्रसभा सभापति रवि लामिछानेको आजको दौडधुप, हिजो बेलुकादेखिको दौडधुप र विभिन्न किसिमका वार्ता हेर्ने हो भने केही हुन्छ है भन्ने आशा त गरेका छन्, तर मृतकले सबलाई बुझ्न मानिराखेको अवस्था छैन अहिले। अझै पनि दङ्गा भड्किएकै छ धार्मिक द्वन्द्वलाई लिएर हेर्ने हो भने। अब वास्तवमा धार्मिक यो धर्मसँग सम्बन्धित दुवै पक्षका अथवा पक्षका व्यक्तिका प्रमुखहरू खास हामी नै हौँ भनेर त वार्ता गर्न आएको पनि देखिँदैन। तर हेर्ने हो भनेदेखि यो कहाँबाट के हो, राजनीतिक अवस्थाले यो बढ्दो रूप गयो अथवा सरकारले बुझ्न सकेन भन्ने आरोप लगाउनलाई पनि ठाउँ देखाइरहेका छन्। तपाईँलाई के लाग्छ आजसम्मको कुरा हेर्दाखेरि?
यसमा म दुई तिनवटा कुराहरू देख्छु। एउटा पक्ष चाहिँ सरकारले जुन ढङ्गले एक्सनमा जान पर्ने थियो अथवा सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाउनु पर्ने थियो, हिजो मात्रै पत्र पत्रिकामा आयो कि उति बेला 3 वर्ष अगाडि राष्ट्रिय सुरक्षा परिषदले दिएको सल्लाह सुझाव जे थियो कि तराईमा धार्मिक द्वन्द्व हुन सक्छ भनेर, त्यो केपी शर्मा ओली प्रधानमन्त्री हुने बेलाको समयको कुरा हो। त्यो पत्रलाई पनि, त्यो सुझावलाई पनि तत्कालीन सरकारले पनि व्यवस्था गर्यो। त्यस पछाडि सुशीला कार्कीको नेतृत्वमा चाहिँ सरकार बन्यो, त्यति बेला पनि त्यो कुरालाई व्यवस्था गरियो। अहिले सरकारले त्यो कुरा, त्यो फाइल खोलेर कमसेकम तदारुकताका साथ अगाडि बढ्न सकेको भए कमभन्दा कम क्षतिमा समस्याको समाधान हुन सक्थ्यो भन्ने अहिले मधेसवादी दलका नेताहरूले पनि भनिरहेछन्, होइन?
आइतबार रातिको घटना घट्यो र सोमबार चाहिँ प्रधानमन्त्रीको सम्बोधन आइदिएको भए अथवा राज्यको त्यहाँ उपस्थित भइदिएको भए, किनभने देशमा त तीन तहको सरकार छ, तीन तहको सरकारमा स्थानीय तहको भूमिका खै त?
त्यो कुनै देखिएन।
प्रदेशको भूमिका खै? प्रदेशको पनि त मुख्यमन्त्री छ, मन्त्रीहरू छ होइन, लाइन लाएर ताती लाएर हिँडिरहेको हुन्छन् अरू बेलामा त होइन, त्यो चाहिँ तपाईँको साउथ इन्डियन मुभीको शैलीमा। तर खै त अहिले चाहिँ त्यहाँ दङ्गा भड्किँदाखेरि होइन, हिंसा भड्किँदाखेरि, आगजनी हुँदाखेरि, तोडफोड हुँदा, सपिङ मलहरू जलिरहँदाखेरि प्रदेश सरकारले चाहिँ भूमिका निर्वाह गर्नुपर्छ कि पर्दैन? त्यो स्थानीय सरकारको कर्तव्य हो कि होइन? अनि मधेस केन्द्रित भनेर, मधेसका मसिया हौँ भनेर हामी चाहिँ हिजोका दिनदेखि 20औँ 30औँ 40औँ वर्ष मधेसमा बसेर लुट्नेहरूको भूमिका हो कि होइन? उनीहरू त्यहाँ किन देखिएनन्? त्यहाँ त यहाँ अनेकौँ प्रश्नहरू उठेका छन्। तैपनि अहिले हामीले सामाजिक सद्भाव कायम गर्नुपर्छ। सबैभन्दा पहिलो राष्ट्र हो, नेसन फर्स्ट हो, त्यस पछाडि हामी नेपाली नागरिक हो, त्यसपछि बल्ल हामी को हिन्दू, को बौद्धिस्ट, को मुस्लिम, को क्रिस्चियन त्यस पछाडि हो। त्यसले गर्दा पहिला हामी यो देशको नागरिक हो भन्ने हैसियतले आफूलाई जिम्मेवार बनाउँ। र तेस्रो पक्ष चाहिँ म के देखिरहेको छु भन्दा राष्ट्रिय मिडियाहरूबाट पनि जसरी त्यो घटनालाई अति रञ्जित गर्ने हिसाबले समाचारहरू आइरहेछ, त्यही ढङ्गले चाहिँ भिडियोहरू आइरहेछ राष्ट्रिय मिडियामा पनि के हेर्नुहोस्। र राम्रै चाहिँ तपाईँको अनलाइन पत्र पत्रिकाहरूमा पनि जसरी त्यो दङ्गाको होइन त्यहाँ भएका चाहिँ तपाईँ हिंसात्मक घटनाका तस्बिरहरू, भिडियोहरू सार्वजनिक भइरहेछन्, त्यसले पनि अलिकति बढी चाहिँ तपाईँ प्रभाव गरे जस्तो लाग्छ। त्यसले गर्दा यो चाहिँ साँच्चै नै हतियारभन्दा पनि खतरनाक हतियारको भूमिका चाहिँ अहिले नेपालका केही मिडियाहरूले पनि खेलिरहेछन्, मैले त्यो देखिरहेको छु। किन भन्दा यसो समाचारहरू हेऱ्यो, अब हिजै रातिको घटनालाई पनि मिडियाहरूले विभिन्न ढङ्गले लेखे। हेर्नुहोस्, अब मन्दिरको पुजारी भनेर लेखे, अन्ततगत पुजारी होइन रहेछ होइन। भनेपछि अब मन्दिरको पुजारी भनेर मिडियाले लेखिदिँदाखेरि फेरि त्यहाँ हिन्दूहरू भड्किने स्थिति हुने भयो भएन, त्यहाँ विचार गर्नुपर्छ पर्दैन। त्यही गर्दा राज्यको चौथो अङ्ग पनि जिम्मेवार हुनुपर्छ, खालि सरकार मात्रै जिम्मेवार हुने होइन। यहाँ सरकारको नेतृत्व गरेको दल जिम्मेवार हुनुपर्छ, प्रतिपक्ष जिम्मेवार हुनुपर्छ, आम नागरिक जिम्मेवार हुनुपर्छ, सञ्चार माध्यमहरू जिम्मेवार हुनुपर्छ, नागरिक समाज जिम्मेवार हुनुपर्छ, बौद्धिकहरू जिम्मेवार हुनुपर्छ, प्रदेश सरकार र स्थानीय सरकार झन् जिम्मेवार हुनुपर्छ। र अझै मधेस केन्द्रित भनेर क्षेत्रीय राजनीति गरेका दलका नेताहरू त झन् अझै बढी जिम्मेवार हुनुपर्छ। यी सबै चाहिँ जो जो जिम्मेवार हुनुपर्ने थियो उनीहरू जिम्मेवार हुने हो भने वास्तवमा यो घटना चुट्कीको भरमा यो समस्याको समाधान हुन्छ। र आजै सबैले प्रण गरौँ त ल, सिङ्गो देशभरका सबैले आजै आम नागरिकले प्रण गरौँ त ल, हामी कसैको पनि घर जलाउन नजाउँ, एक अर्काबिच काटाकाट मारामार नगरौँ, आफ्नो छोराछोरीलाई अथवा आफैले पनि आन्दोलनमा नजाउँ, हिंसा नभड्कौँ भनेर आज 3 करोड नेपाली जनताले आजै प्रण गरौँ त। अनि आगो बल्छ सडकमा, अनि हिंसा भड्किन्छ, कोही घरबाट निस्किँदैन भने सबैले हिमाल पहाड तराई कोही छैन पराई, हामी सबै दिदीबहिनी दाजुभाइ भनेर यो भातृत्व जो छ नि, हाम्रो भातृत्वलाई चाहिँ तपाईँको चाहिँ मनन गर्ने हो भने र आज चाहिँ तपाईँको चाहिँ अर्को चाहिँ गोली लाग्यो, अर्कोलाई गोली लाग्यो, अर्कोलाई चाहिँ तपाईँको चाहिँ चुटाइ भयो होइन, अर्कोको घर जलाइयो, भोलि मेरो पनि जल्न सक्छ भन्ने ढङ्गले चाहिँ त्यो सोच्ने हो भने होइन, आफूलाई पनि केन्द्रमा राखेर सोच्ने हो भने यो घटना समाधान भइहाल्छ। हेर्नुहोस्, त्यसले गर्दा हामी नागरिक पनि जिम्मेवार हुनुपर्छ। नागरिक जिम्मेवार हुने हो भने यो चाहिँ चुट्कीको भरमा समाधान हुनसक्छ क्या। त्यसमा गर्दा अब जुन ढङ्गले अहिले समाधानका बाटोहरू खोजिएको छ, वास्तवमा अब रासोपा सभापति रवि लामिछानेले खेलेको भूमिकालाई आज सिङ्गो देशले प्रशंसा गरेको छ। हेर्नुहोस् होइन, अब त्यो चाहिँ रासोपा सभापतिको भूमिका सँगसँगै प्रधानमन्त्रीले पनि आफ्नो भूमिका पछाडि पछाडि लान खोज्नु भएको छ, त्यो पनि अहिले स्वागतयोग्य नै छ। गृहमन्त्री फिल्डमै खटिनु भएको छ होइन, नाराबाजी लागेको छ, त्यो नाराबाजीको बावजुद पनि होइन सहेर उहाँ चाहिँ अब म चाहिँ तपाईँ जिम्मेवार पदमा छु, मैले यो सहन पर्छ, जनताको आक्रोश छ, तातो चाहिँ तपाईँको चाहिँ रगत छ जनताको, अहिले आलो घाउ छ, त्यस कारणले गर्दाखेरि मैले सहन पर्छ भन्ने ढङ्गले गृहमन्त्रीज्यूले पनि हिजो बेलुका नै चाहिँ तपाईँको चाहिँ सहमति गर्नुभएको छ मृतकको परिवारप्रति, परिवारसँग घाइतेलाई भेट्नु भएको छ हस्पिटलमै गएर, उपचारमा कुनै पनि कमी कमजोरी हुँदैन भनेर चाहिँ विश्वस्त दिलाउनु भएको छ।
उपचार गर्न आएका घाइतेका परिवारलाई पनि चाहिँ तपाईँको हस्पिटल वरिपरि कतै बस्ने बन्दोबस्त मिलाइएको छ होइन। मृतकका परिवारलाई चाहिँ तपाईँको चाहिँ त्यहाँ क्षतिपूर्ति अथवा राहतको व्यवस्था गरिएको छ, रोजगारी चाहिँ व्यवस्था गरिनेदेखि लिएर होइन, जसले चाहिँ त्यो घटना घटाए उनीहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्छ भनेर सरकारले भनिसकेको अवस्था छ। त्यस कारण अब हामीले समाचारहरू चाहिँ सबैले पोजिटिभली लेखिदिनु पर्यो क्या। हेर्नुहोस्, यो खालि हिंसा भड्काउने हिसाबले होइन, फलानुलाई यस्तो गर्यो फलानुलाई यस्तो गर्यो भन्ने ढङ्गले होइन भन्दा पनि कि हामीले अब पोजिटिभली अब ठिक हुँदैछ है होइन। अब चाहिँ धार्मिक सद्भावका र्यालीहरू चाहिँ ठाउँ ठाउँबाट सुरु भएका छन् होइन। राजसभा सभापतिले नै चाहिँ विभिन्न धर्मगुरुहरूलाई भेट्नु भएको छ, उहाँहरूबिच एकताको चाहिँ तपाईँ भावसहितको चाहिँ विज्ञप्ति जारी भएको छ होइन। धार्मिक सद्भावका र्यालीहरू एउटै ब्यानरमा भइरहेको छ। उता प्रधानमन्त्रीले पनि हिजो राष्ट्रको नाममा सम्बोधन गर्नुभएको छ। सम्बोधनको क्रममा अन्तिममा उहाँले मैथिली भाषामै चाहिँ सम्बोधन गर्नुभएको छ होइन। र उहाँले जो चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ सम्बोधनमा विषय उठान गर्नुभएको छ, त्यो गम्भीर कुराहरू उठाउनु भएको छ। त्यस कारण गर्दाखेरि उहाँ आफै पनि गम्भीर हुनुहुन्छ। आज मधेसवादी दलहरूसँग, मधेस केन्द्रित चाहिँ सांसदहरूसँग भेटघाट गर्नुभएको छ। त्यही कारण अब यो अलिकति ढिलो त भएको हो होइन, तर ढिलै भए पनि अपरिपक्व ढङ्गले कामहरू चाहिँ हुँदै गएको छ होइन। त्यो चाहिँ आन्दोलनलाई चाहिँ जुन ढङ्गले चाहिँ आन्दोलन चाहिँ अगाडि बढेको छ त्यसलाई मत्थर गर्न निमित्त सुरक्षाकर्मी पनि त्यही ढङ्गले तैनात गरिएको छ। अहिले काठमाडौँबाट एआइजी र एसएसपीको टिम चाहिँ तराई झरेको छ। अरू चाहिँ ठाउँबाट पनि सुरक्षाकर्मीलाई चाहिँ तराई केन्द्रित गरिएको छ। त्यस कारण गर्दाखेरि उता चाहिँ तपाईँको चाहिँ प्रहरी प्रमुखले पनि र सशस्त्र प्रहरीले पनि चाहिँ विज्ञप्ति जारी गरेको छ। चाहिँ भोइस चाहिँ तपाईँको चाहिँ रेकर्ड गरेर भिडियो मार्फत नै आम नेपाली जनतालाई चाहिँ सन्देश प्रवाह गरिरहेको छ होइन। चाहिँ धार्मिक सद्भाव कायम गरौँ होइन, हामी नेपाली नेपाली हो, एकले अर्कालाई मारेर समस्याको समाधान हुँदैन, कसैले पनि जित्दैन क्या। हेर्नुहोस्, एउटा नेपालीले अर्को नेपालीलाई मारेर जितिन्छ त? जितिँदैन नि। हेर्नुहोस्, एउटा नेपालीले अर्को नेपालीको चाहिँ लाखौँ करोडौँको क्षति पुर्याएर जितिन्छ र भोलि त्यतै समाज चाहिन्छ, त्यही छिमेकी चाहिन्छ, हिन्दूलाई चाहिँ मुस्लिम चाहिन्छ, मुस्लिमलाई चाहिँ हिन्दू चाहिन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि फेरि नेपालको कस्तो छ भने अचम्मको चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ ओरिजिनदेखिको विगतदेखिको परम्परा के छ भन्दा पृथ्वीनारायण शाहले नेपाल राज्यको एकीकरण गर्दादेखि नै हामी चाहिँ सबै जात जाति भाषा धर्म संस्कृति एक ठाउँमा उभिएका छौँ के। त्यही भएर उहाँले हामी 4 जात 36 वर्णको साझा फुलबारी हो भन्ने पृथ्वीनारायण शाहले भन्नुको कारण पनि त्यही हो। हेर्नुहोस्, अहिले पनि तपाईँ हेर्नुभयो भने खालि यो तराईको मात्रै कुरा होइन नि। हेर्नुहोस्, गोर्खामा पनि मुस्लिमहरू छन्, तर उनीहरू ढाका टोपी लाउँछन्। बाहुन चाहिँ समुदायको बिचमा मुस्लिम परिवार छ, तर त्यहाँ कहिले पनि काटमार भएको छैन। हेर्नुहोस्, कास्कीमा पनि मुस्लिम समुदाय छ माथि, हेर्नुहोस्, त्यहाँ दलित जनजातिको वरिपरि बिचमा मुस्लिम समुदाय छ, त्यहाँ कहिले पनि यस्तो धार्मिक चाहिँ तपाईँको चाहिँ द्वन्द्व भएको छैन।
हो,
तर हामी त संसारकै यस्तो चाहिँ तपाईँको अनौठो जाति हो नेपाली भनेको कि जो सबै एउटै घरमा पनि अटाउन सक्छौँ हामी। हेर्नुहोस्, अहिले नै काठमाडौँमा चाहिँ भाडामा बसेकाहरूको चाहिँ अवस्था हेर्नु न, घर हुन्छ नेवारको, एउटा फ्ल्याटमा बाहुन बस्या हुन्छ, अर्को फ्ल्याटमा चाहिँ जनजाति बस्या हुन्छ, अर्को फ्ल्याटमा दलित हुन्छ, अर्को फ्ल्याटमा छेत्री हुन्छ, अर्को फ्ल्याटमा चाहिँ मधेसी हुन्छ। त्यसरी चाहिँ तपाईँ मिलेर बस्न सक्ने चाहिँ हाम्रो त्यो चाहिँ संसारमै नभएको क्षमता नेपालीमा छ क्या, सहिष्णुता छ क्या।
सहिष्णुता होइन,
त्यस कारणले गर्दाखेरि यो सहिष्णुता कायम गर्नुपर्छ। यही काठमाडौँमा पनि भन्नु न होइन, ओरिजिन त नेवारहरूको हो नि, तर अहिले हेर्नुहोस् त सबै बराबरी जस्तो छ नि, कति मिलेर बसेका छौँ हामी होइन। यहाँ सबै जात जाति धर्म संस्कृति सबैको चाहिँ तपाईँको वासस्थान छ काठमाडौँ, तर मिलेर बसेका छौँ। त्यस कारणले गर्दाखेरि अब हामीले अहिले चाहिँ तपाईँको चाहिँ हाम्रो ठाउँबाट भन्ने भनेको चाहिँ पोजिटिभली यो समस्याको समाधान फर्स्ट, त्यस पछाडि समस्याको समाधान भइसके पछाडि अनि के कति कारणले यी घटनाहरू घटे, घटनाको कारण पत्ता लगाउने। हेर्नुहोस्, यहाँ आन्तरिक मात्रै होइन, यो क्षेत्रीय र अन्तर्राष्ट्रिय कारण पनि म देख्छु यहाँ, यो आन्तरिक कारणले मात्रै भएको छैन।
त्योसम्म छ।
तपाईँ हेर्नुहोस्, यसमा आन्तरिक कारणले मात्रै, आइतबारको रातिको घटनाले मात्रै यो भएकै छैन। यसमा चाहिँ आन्तरिक सँगसँगै क्षेत्रीय कारण छ, अन्तर्राष्ट्रिय कारणहरू छ र यो सबै कुराको चाहिँ मसिनो गरी अध्ययन गरेर सरकारले प्रतिवेदन तयार गर्ने र भोलिको दिनमा चाहिँ यस्ता किसिमका घटनाहरू घट्नुभन्दा अगाडि नै सजगता अपनाउने सन्दर्भमा सरकार चाहिँ गम्भीर भएर लाग्ने कुरामा हामी भोलिका दिनमा चाहिँ सरकारलाई औँला उठाउँला। तर अहिले चाहिँ हामी हातमा हात मिलाएर हेर्नुहोस्, हामीले चाहिँ राजनीतिमा धर्म मिसाउनु हुँदैन क्या। हेर्नुहोस् होइन, धर्ममा राजनीति गर्न नि हुँदैन र राजनीतिमा धर्म मिसाउनु पनि हुँदैन। जब राजनीतिमा धर्म मिसाउने र धर्ममा राजनीति गर्ने काम हामीले गऱ्यौँ भने त्यति बेला चाहिँ मुलुक गृहयुद्धमा फस्छ। त्यसले गर्दा गृहयुद्धमा फस्ने काम कसैले गराउनु हुँदैन। कसैको इच्छा होला मुलुकलाई फेलर स्टेट बनाउने, विदेशी सेना भित्र्याउने कसैको इच्छा होला होइन। सबै चाहिँ नेपाली देश र जनताप्रति चाहिँ इमान्दार म त्यो मान्दिनँ। हेर्नु, सबैमा त्यो होला म ठान्दिनँ। कसैको इच्छा चाहिँ देश टुक्र्याउने होला, उति बेलादेखि नै देश टुक्र्याउँछु भनेर भन्दै आएकै थिए कतिपयले होइन। अहिले चाहिँ तपाईँको चाहिँ नेतै छन् उनीहरू होइन, 22 जिल्ला टुक्र्याउँछु भन्नेहरू पनि नेतै छन् होइन। चाहिँ प्रदेशको संरचना चाहिँ 7 होइन 11 बनाउनु पर्छ, 18 बनाउनु पर्छ भन्नेहरू पनि अहिले राजनीतिमै छन् होइन। जात जातको प्रदेश बाँड्नेहरू पनि अहिले राजनीतिमै छन्। फेरि नेवा प्रदेश भन्ने, हेर्नुहोस्, ताम्सालिङ भन्ने, मगरात भन्ने, मधेस प्रदेश भन्ने, खस आर्यलाई छुट्टै, माथिल्लो किराँत तल्लो किराँत होइन भन्नेहरू अहिले पनि राष्ट्रिय राजनीतिमै छन्। त्यस कारणले गर्दाखेरि यो चाहिँ हाम्रा यो अघिल्ला पुस्ताका जो नेताहरू थिए, जसले 35-36 वर्ष यो देशको नेतृत्व गर्यो, उनीहरूको कमी कमजोरीको त्यो यो चाङ हुँदै हुँदै अन्ततोगत यो विस्फोट भएको छ। हेर्नु, त्यसले गर्दा अब यसलाई समाधानको उपायतिर लानुपर्छ। हामीले खालि चाहिँ तपाईँको कमजोरी भन्दा पनि कमजोरीको विषयमा पहिले कुरा गरौँला होइन, तर अहिले तत्काल चाहिँ समाधान गर्नुपर्ने छ। त्यसको निमित्त सबैले चाहिँ हातमालो गर्नुपर्छ र चाहिँ छिटोभन्दा छिटो राष्ट्रिय स्वतन्त्र पार्टीको मध्य प्रदेशमा 32 मध्ये 30 सांसद छ। अब उनीहरू करिब करिब मध्य प्रदेश झरिसकेका छन्। हेर्नुहोस्, उनीहरू सोमबारै झर्न पर्ने थियो, अलि ढिलो झरेका छन्। जे होस्, राष्ट्रसभा सभापतिले कोशी प्रदेश मध्य प्रदेशका सांसदहरूसँग हिजो अस्ति मात्रै छलफल गरेर उहाँहरूलाई चाहिँ फिल्डमा खटाउनु भएको छ, त्यो राम्रो कुरा छ होइन। अब मधेसवादी दलका नेताहरू पनि राजेन्द्र महतो, महन्त ठाकुर, सीके राउत सबै चाहिँ मधेस जानु पर्यो क्या। अब हेर्नुहोस्, आज वार्ता भएको छ, तपाईँहरू काठमाडौँ बस्ने होइन, तपाईँहरू सबै शीर्ष दलका चाहिँ ठुला दलका सबै शीर्ष नेताहरू तराई झर्नुहोस् र एउटै मञ्चबाट यो समस्या समाधानको निमित्त चाहिँ अपिल गर्नुहोस्।
आज वार्ता गरिरहनु भएको थियो प्रधानमन्त्रीसँग,
हेर्नुहोस्, त्यहाँ एउटै मञ्चमा ओली बस्नुहोस्, हेर्नुहोस्, गगन थापा बस्नुहोस् होइन, प्रचण्ड बस्नुहोस्, सीके राउत, महन्त ठाकुर, उपेन्द्र यादव होइन, शरद सिंह भण्डारीहरू, अमरेश कुमार सिंहहरू सबै एउटै मञ्चमा र त्यहाँ बिचमा रवि लामिछाने बसेर सम्भव हुन्छ भने त अझै प्रधानमन्त्री स्वयं पनि गएर होइन चाहिँ त्यहाँ सम्बोधन गर्नुभयो भने यो समस्याको छिट्टो चाहिँ निकास निस्किन सक्छ। अझ मैले त के भन्ने गरेको छु भन्दा प्रधानमन्त्री बालेन्द्र शाह हिन्दू, उहाँको प्रमुख राजनीतिक सल्लाहकार असीम शाह मुस्लिम। हेर्नुहोस्, उहाँहरू दुईजना गएर एउटै मञ्चमा उभिएर एउटा हिन्दू चाहिँ समुदायको प्रतिनिधित्व गर्ने, अर्को मुस्लिम समुदायको प्रतिनिधित्व गर्ने, दुईजना व्यक्ति गएर त्यहाँ मञ्चमा उभिने हो भने अझै अर्को चाहिँ तपाईँको चाहिँ होइन छिट्टो चाहिँ तपाईँको समस्या समाधान पो निस्किन्छ कि, त्यता पनि ध्यान दिने हो कि, म त त्यो पनि सोचिरहेको छु। जे होस्, अब प्रधानमन्त्रीज्यूको सक्रियता देखिन थालेको छ। उहाँले राष्ट्रपतिज्यूसँग पनि भेटघाट गर्नुभएको छ होइन, राष्ट्रपतिज्यूले पनि त्यही ढङ्गले निर्देशन पनि गर्नुभएको छ। तर के हुन्छ भन्दा सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दा कि हामीले अहिले कसैको खुट्टा तानेर होइन, रचनात्मक चाहिँ उहाँहरूलाई सुझाव दिने हो। रचनात्मक सुझाव दिने सन्दर्भमा चाहिँ प्रधानमन्त्रीज्यू अलिकति संवादमा चाहिँ आउनुपर्छ, जसरी अहिले संवादमा हुनुहुन्छ हो।
आवश्यकता देखियो नि। अब जुनसुकै बेला पनि देखिने भयो जनतासँग प्रधानमन्त्री आउनु पऱ्यो,
अब आवश्यकता देखियो नि। ए हेर्नुहोस् त, तपाईँ अब भेट्दिनँ भनेर भएर भने क्या राष्ट्रपतिज्यूसँग गएर भेट्नु परेन। अहिले 4 महिनासम्म किन भेटघाट नगरेको?
नेताहरूसँग भेट्नु पऱ्यो।
नेताहरूसँग भेटघाट गर्नु परेन? त्यो पुरानो दलका नेताहरूसँग भेटघाट गर्नु परेन होइन? अब अहिले उहाँले अझै छाती चौडा बनाउनु पर्छ, प्रचण्डलाई बोलाउनु पर्छ, ओलीलाई बोलाउनु पर्छ, गगन थापालाई बोलाउनु पर्छ, तिनजनालाई। हेर्नुहोस्, अथवा अरू नेताहरू पनि को को छन् हेर्नुहोस्, हर्क साम्पाङलाई बोलाउनु पर्यो होइन, चाहिँ तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेनलाई बोलाउनु पर्यो होइन। फेरि उहाँले एक चरणमा यसरी पनि भेटघाट गर्नु पर्यो, खालि मधेसका नेताहरूलाई मात्रै भेटेर पनि हुँदैन होइन। त्यसो गर्दाखेरि अब यतातिर पनि प्रधानमन्त्रीको ध्यान जानुपर्छ। राष्ट्रिय सुरक्षा परिषदको बैठक अस्ति पहिलोचोटि बस्यो भन्ने कुरा समाचार आयो।
हो,
हेर्नु त, कति चाहिँ तपाईँ लाजमर्दो कुरा हो। 4 महिना भइसक्यो सरकार बनेको, राष्ट्रिय सुरक्षा परिषदको बैठक पहिलोपटक भन्ने सुन्यो। हेर्नुहोस्, पत्र पत्रिकाले पनि त्यो न्युजलाई त तपाईँको चाहिँ यति लज्जास्पद ढङ्गले चाहिँ तपाईँको चाहिँ प्रकाशित गरे। वास्तवमा अरू मुलुकहरूमा पनि हेर्नुपर्छ क्या हामीले, उनीहरूले 2 दिनमा 3-3 दिनमा हप्ता हप्तामा ब्रिफिङ लिने, भेटघाट गर्ने गरिरहेको हुन्छन् क्या। हेर्नुहोस्, तर अब हाम्रो 4 महिनासम्म पनि बैठक बस्न सक्दैन। उति बेला केपी शर्मा ओलीले नि यही गरेको, हेर्नुहोस्, राष्ट्रिय सुरक्षा परिषदको बैठकै नबोलाउने, अन्ततोगत उनीहरूले पत्रचार गर्न थाले, अन्ततोगत रिजल्ट के आयो, हेलिकप्टर समातेर भाग्नुपर्ने स्थिति आयो। हेर्नुहोस्, त्यहाँदेखि प्रधानमन्त्रीज्यूले अब कमसेकम आफ्नो डे टु डे रुटिनमा चाहिँ उहाँ अपडेट हुनुपर्छ। खालि बालुवाटार र सिंहदरबार, सिंहदरबार र बालुवाटार मात्रै कर्म चाहिँ प्रधानमन्त्रीको ड्युटी चाहिँ हुँदै होइन। हेर्नुहोस्, बालुवाटारबाट सिंहदरबार, सिंहदरबार र बालुवाटार मात्रै देश होइन के, मेची महाकाली पनि देश हो, ताप्लेजुङ पनि देश हो, हेर्नुहोस् कालीकोट पनि देश हो। त्यस कारण सिङ्गो देश चाहिँ प्रधानमन्त्रीले चाहिँ बुझ्नुपर्छ हो। त्यही भएर त प्रधानमन्त्रीलाई अलि बढी प्रेसर हुन्छ होइन। त्यही भएर चाहिँ अलि राजनीतिज्ञ चाहिँ तपाईँको चाहिँ व्यक्ति, राजनीति बुझेको व्यक्ति प्रधानमन्त्रीमा चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ रहर गर्नुपर्छ होइन, त्यो चाहिँ तपाईँको चाहिँ हिम्मत गर्नुपर्छ भन्नुको कारणै त्यही हो। त्यस कारणले गर्दाखेरि अब यसमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले सच्याउँदै लानुपर्छ। तर अब यो घटना जसरी चाहिँ तपाईँको चाहिँ अगाडि बढिरहेको थियो, आजबाट अलिकति चाहिँ तपाईँको चाहिँ मत्थर हुने ठाउँमा चाहिँ पुगेको छ होइन। किन भन्दा विराटनगरतिर पनि सामाजिक सद्भाव, धार्मिक सद्भावको चाहिँ र्याली छ, चितवनतिर पनि र्याली छ आज हेर्नुहोस् होइन, वीरगञ्जतिर पनि र्याली भइरहेछ धार्मिक सद्भाव कायम गरौँ भनेर, उता सिरातिर पनि त्यही छ, सुनसरीमा पनि त्यही भइरहेछ। अब यसमा कसैले पनि बलेको आगोमा चाहिँ घिउ थप्ने काम नगरौँ हेर्नुहोस्। र विशेष गरी चाहिँ मिडियाले पनि हेर्नुहोस्, मिडियामा पनि चाहिँ आम मान्छेले हेरिने खालका मिडियाहरू जो जो छन् होइन, चाहिँ तपाईँको चाहिँ टेलिभिजनहरूमा र चाहिँ तपाईँको चाहिँ अनलाइनहरू जो जो छ, उनीहरूले चाहिँ कमसेकम यो हिंसा भड्किएका कुराहरूलाई चाहिँ उत्तेजित ढङ्गले सम्प्रेषण गर्न भएन। हेर्नुहोस्, यहाँ अलिकति कमजोरी यहाँ पनि छ। खालि त्यो भ्युजको लागि अथवा चाहिँ डलरको लागि मात्रै पनि चाहिँ यो सञ्चार अथवा सञ्चार क्षेत्र पछि लाग्नु भएन क्या। त्यही गर्दा भ्युजको पछि लाग्ने, डलरको पछि लाग्दा पनि अलिकति यहाँ समस्या भइरहेछ होइन। र पुराना पुराना भिडियोहरू चाहिँ तपाईँको सामाजिक सञ्जालमा हालेर पनि अतिरञ्जित गर्ने काम गरिरहेछन्। त्यसलाई पनि चाहिँ तपाईँको चाहिँ राज्यले निगरानी गर्न पर्यो र कमसेकम मिडियाले आफ्नो धर्म छोड्न चाहिँ हुँदैन क्या। हेर्नुहोस्, यहाँ राजनीतिक दलका नेताहरूले पनि आफ्नो धर्म छोड्न भएन, पोलिटिकल इथिक्स छोड्न भएन, सरकारले पनि आफ्नो गभर्मेन्टको चाहिँ इथिक्स छोड्न भएन, सरकारको धर्म के हो भन्ने कुरा, अरू कर्मचारी, प्रहरी प्रशासन होइन, लगायत आम नागरिक, नागरिक समाजले पनि त्यति बेला चाहिँ तपाईँको चाहिँ र्याली निकालिसक्नु पर्थ्यो। हेर्नुहोस्, प्यालेस्टाइन र इजरायलको युद्ध हुन्छ, यहाँ चाहिँ तपाईँको ब्यानर बोकेर हिँड्छन् फटाहरू, हो कि भन्नुहोस् त। कहाँ कहाँ चाहिँ तपाईँको चाहिँ रुस र युक्रेनको युद्ध भइरहेको हुन्छ, यहाँ दूतावास अगाडि गएर चाहिँ तपाईँको ब्यानर र चाहिँ प्लेकार्ड लिएर बसेका हुन्छन्। तर आफ्नै देशमा हुँदाखेरि नागरिक समाज निक्लिनु पर्दैन अहिले, त्यो नागरिक समाज पनि निक्लिनुपर्छ अहिले, छिटोभन्दा छिटो नागरिक समाज निक्लिएर चाहिँ एउटा म्यासेज दिन सक्नुपर्छ। त्यो पनि भएको छैन।
मानवाधिकारवादीका कुरा खोइ त,
अब मानवाधिकारवादीहरू भन्छन् हेर्नुहोस् होइन, उनीहरू पनि संसारमा कहाँ कहाँ युद्ध हुन्छ त्यहाँ वुमन राइट भनेको छ, चाइल्ड राइट भनेको छ, माइतीघर मण्डल आएर घेरिहाल्छन् हेर्नु, त्यति बेला दूतावास अगाडि गएर घेर्न थाल्छन्।
माइतीघरमा आएको देखिन्छ।
तर आफ्नै देशभित्रको घटना सन्दर्भमा मानवाधिकार आयोग कहाँ गयो हेर्नुहोस्, विभिन्न चाहिँ तपाईँको रङ्गीचङ्गी होइन, कोही चप्पलै नलाउने, कोही पहेँलो दारी हुने, कोही चाहिँ सेता कपाल, कोही दारी चाहिँ तपाईँको यत्रा लामा दारी पालेकाहरू कहाँ गए आज, यत्रा यत्रा भुँडी बनाएकाहरू, चिल्ला गाडीमा चढेर आउनेहरू कहाँ गए आज भने के।
खोइ त, खोइ त, विभिन्न पहेँला लुगा लगाएर हिँड्छ नि यहाँ त। त्यो स्टाइल चाहिँ के हो फेरि?
त्यस कारणले गर्दाखेरि देशलाई आवश्यक पर्दाखेरि बोल्न नसक्ने, लेख्न नसक्ने चाहिँ त्यो नेपाली नागरिक हुँदैन क्या। देशलाई आवश्यकता पर्दा बोल्न सक्नुपर्छ, देशको समस्या समाधान गर्नको निम्ति लेख्न सक्नुपर्छ, देशमा परेको समस्या समाधानको निमित्त चाहिँ सडकमा आउन पनि सक्नुपर्छ। जसरी अहिले धार्मिक सद्भावको र्यालीहरू भइरहेछ, त्यो र्यालीमा जान पनि सक्नुपर्छ, किनभने त्यो गर्न पनि सकेन भने आवाज भए नै दिनुपर्छ क्या। किनभने आवाज त दिउँ न होइन। फेरि अब अहिले त्यो तराईतिर चाहिँ त एउटा समस्या के रहेछ भन्दा अहिले चाहिँ पछिल्लो समयमा व्यापक रूपमा ड्रग्सका चाहिँ तपाईँको चाहिँ युजरहरू हेर्नुहोस्, अब त्यहाँ त्यो आन्दोलनमा आएकाहरूको त्यो हेर्दाखेरि होइन चाहिँ तपाईँको चाहिँ त्यो जुन चाहिँ ज्यान छाडा पाराले चाहिँ त्यो उपस्थित भएको देखिन्छ नि, त्यहाँ त्यो कुराले पनि काम गरे हो कि जस्तो लाग्छ क्या मलाई। हेर्नुहोस्, त्यो भन्दा कतिपय सांसदहरूले अलिक पहिला पनि भनिरहेको थिए तराईमा चाहिँ ड्रग्सको युजरहरू धेरै भयो, एकदम विकराल भइरहेछ भनेर चाहिँ तपाईँ सङ्घीय संसदमै बोलेको सुनिएको थियो। तर त्यहाँ जुन ढङ्गको चाहिँ तपाईँ उत्तेजक होइन चाहिँ अभिव्यक्ति दिनेदेखि लिएर नारा लगाउने होइन, भिडमा गएर चाहिँ तपाईँको चाहिँ अनकन्ट्रोल गरिदिने होइन, चाहिँ बाटोमा हिँडेकाहरूलाई चाहिँ तपाईँको चाहिँ कुटपिट गर्ने, हेर्नुहोस् त कसरी चाहिँ कुटपिटमा उत्रिएका छन्। अब त्यो सपिङ कम्प्लेक्सको के को दोष भने के हेर्नुहोस्, अब त्यो सपिङ कम्प्लेक्स त भोलि हिन्दूलाई नै चाहिन्छ, मुस्लिमलाई पनि चाहिन्छ नि, चाहिँदैन। हेर्नुहोस्, क्रिस्चियनलाई चाहिन्छ, सबैलाई चाहिँदैन। त्यो सपिङ कम्प्लेक्स त्यो निर्जीव चिजलाई किन जलाएको, त्यो करोडौँको क्षति किन गराएको भन्नुहोस् त, घर किन जलाएको, मोटर किन जलाएको, बाइक हेर्नुहोस् त एक ठाउँ थुपारेर जलाइरहेछन्। भोलि हिन्दूको बाइक हो नि हिन्दूलाई चाहिन्छ, हेर्नुहोस् अब गट्ठा बेचेर किन्नुपर्छ, मुस्लिमको हो भने उसलाई पनि चाहिन्छ, भोलि गट्ठा बेचेर किन्नुपर्छ त्यो बाइक।
हेर्नु, त्यस कारण भन्दाखेरि सबैले चाहिँ धार्मिक सद्भाव कायम गर्नुपर्छ होइन। कसैले पनि उच्छृङ्खल गतिविधि गर्छ भने त्यसलाई राज्यले निगरानी गर्नुपर्छ। आज मात्रै पनि चाहिँ त्यो सिराहातिर मोटरसाइकलमा चाहिँ धार्मिक चाहिँ उच्छृङ्खल गतिविधि गर्न आएका 4-5 जना पक्राउ पऱ्यो भनिरहेको थियो। हो, अब यसरी राज्य वास्तवमा प्रहरी र सेनाको भूमिका, सशस्त्र प्रहरीको भूमिका चाहिँ सल्युटयोग्य छ क्या। हेर्नुहोस्, 24 घन्टा खटिरहेछन्, भात पानीको चाहिँ ठेगान छैन, तै पनि अहोरात्र सडकमा खटिरहेछन् सुरक्षाकर्मीहरू। सुरक्षाकर्मीप्रति मेरो सम्मान छ वास्तवमा, उनीहरूले यति चाहिँ खटेका छन् होइन। अब एकजना चाहिँ तपाईँको जे जो डिएसपी घाइते भयो भन्ने कुरा आयो, एकजना हलदारको त खुट्टैमै गोली लाग्यो। अब कसले गोली हाने भन्नुहोस् त, प्रहरीको खुट्टामा गोली लागिसक्यो। हेर्नुहोस्, अब यहाँ त त्यो मारिएका मध्ये पनि प्रहरीको गोली लागेर मारिए कि अथवा कसैले गोली हान्यो अरू कसैले, अब हेर्नु समस्या यहाँ आयो।
त्यो देखियो नि यहाँ त।
किन भन्दा हलदारको गोली खुट्टामा गोली लागिसक्यो, टङटङदै पुवाल देखिरहेको थियो हिजो हलदारको खुट्टामा। हेर्नुहोस्, त्यसरी गोली खाइ खाइ उनीहरू पनि काम गरिरहेछन्, फिल्डमा खटिरहेछन्। वास्तवमा प्रहरी प्रशासन भनेको त तपाईँ हामीलाई सुरक्षा दिने निकाय नै हो। हामीले दिएको करबाट उनीहरूले तलब भत्ता खान्छन्, त्यो मान्नु होइन, तर तपाईँ हामीलाई नै शान्ति सुरक्षा दिनको निम्ति खटेका प्रहरी प्रशासनप्रति किन जाई लाग्ने, किन जाई लाग्न पर्यो? आखिर उनीहरू त ज्यानको बाजी लाएर चाहिँ तपाईँको हामीलाई सुरक्षा दिइरहेका हुन्छन् नि। अहिले पनि सडकमा आम जनताकै, त्यहाँका हिन्दू मुस्लिमहरूकै चाहिँ तपाईँको चाहिँ सुरक्षाको निम्ति खटिरहेछन् नि भने त्यो कुरालाई पनि हामीले मनन गर्नुपर्छ। मानव भइसकेपछि कमसेकम अलिकति भए पनि मानवको गुण चाहिँ देखाउनुपर्छ। मानवले दानवको गुण देखाएको चाहिँ त्यो सुहाउँदैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ जुन घटनाहरू घटिरहेछ र अलिकति पछिल्लो समयमा पोजिटिभ भाइब आइरहेछ कि चारैतिर होइन धार्मिक गुरुहरूदेखि लिएर सद्भावका चाहिँ र्यालीहरू चाहिँ अगाडि बढिरहेछन् र आज त्यति तोडफोड लगायतका कुराहरू पनि भएको छैन। गोली चल्नेदेखि लिएर कर्फ्यू चाहिँ तोड्ने कुराहरू पनि त्यति भएको छैन आज। मेरो विचारमा अब यो बिस्तारै चाहिँ तपाईँको चाहिँ मत्थर हुँदै जान्छ, समस्या समाधान हुँदै जान्छ। गृहमन्त्री नै फिल्डमा चाहिँ उत्रिसकेको अवस्था छ, उनी पनि चाहिँ वास्तवमा चाहिँ सिरियस छन्, भावुक छन्, भावुक भइरहेछन् होइन। त्यस कारणले गर्दाखेरि अब हामीले यति बेला चाहिँ कसैले पनि समाजका कुनै पनि तह र तब्काका मानिसहरूले यो बलेको आगोमा घिउ थप्ने होइन कि यो बलेको आगोलाई निभाउने प्रयत्न गरौँ, धर्ममा राजनीति नगरौँ र राजनीतिमा धर्म नमिसाउँ।
अब यतापट्टि आज फेरि अलिकति प्रधानमन्त्रीज्यूले मधेसवादी दलसँग नेतासँग वार्ता गर्दाखेरि जुन राजाको कुरा सम्भव छैन र मलाई सपना पनि संहिता विरोधी नसोच्नुहोस् भन्ने कुरा अलिकति मिडियामा लियो। यो राजनीतिक शब्दले के प्रभाव पर्छ अथवा यसले राजा ल्याउने कुरा बालेन शाह ल्याउँछन् भन्ने कुरा राजासँग सम्बन्धित व्यक्तिहरूको चाहिँ कुराकानीको बिर्को लाग्यो भन्ने यसलाई के लिने?
अब हेर्नुहोस्, अब यो कुरा कतिपय कुराहरू अहिले नबोल्दा पनि हुने कुराहरू छन् के। हेर्नुहोस्, नबोल्दा हुने कुराहरू पनि बोल्दाखेरि फेरि समस्या सिर्जना हुनसक्छ होइन। उता राजवादीहरू बिच्किन सक्छन्, उता सङ्घीयता चाहिँ तपाईँको चाहिँदैन भन्नेहरू बिच्किन सक्छन्। त प्रधानमन्त्रीज्यूले चाहिँ कमसेकम बोल्दाखेरि चाहिँ र सञ्चार माध्यमले छाप्दाखेरि चाहिँ माहौल भड्काउने किसिमले नछापौँ होइन। र प्रधानमन्त्रीज्यूले पनि जति आवश्यक हो त्यति मात्रै बोल्नुपर्छ। हेर्नुहोस्, अब अहिले राजा, हिन्दू राष्ट्र, संहिताको विषयमा बोल्नु पनि जरुरी नै छैन कि। हेर्नुहोस्, त्यो विषय पछि बोल्नुला। उता संविधान संशोधनको कुरा छ होइन। अब चाहिँ 308 धारामा 245 धारा चाहिँ संशोधन गर्नुपर्छ भनिसकेपछि त पुनर्लेखनको कुरा छ त्यतातिर, त्यो कुरा त्यहाँ भइरहेछ भनौँ न होइन। सबै दलका नेताहरूलाई बोलाइरहेछन् त्यहाँ होइन, र छलफल भइरहेछ, त्यत्रो चाहिँ त कार्यदल बनाएको छ, उसले छलफल गरिरहेछ, राय मागिरहेछ, सुझाव मागिरहेछ भने आज नै अब राजाको विषय के हो होइन, चाहिँ धर्मको विषय के हो, संहिताको विषय के हो, बोल्नुपर्ने आवश्यकता छैन। र म पनि तपाईँलाई के भन्छु भन्दा अहिले तपाईँले पनि यतिमै चित्त बुझाउनुहोस् कि अहिले पहिलो कुरा चाहिँ हामी यो अहिले भएको जो चाहिँ तराई बलिरहेको छ यो आगो निभाउनतिर लागौँ होइन।
मेन कुरा।
मुख्य कुरा यहाँ छौँ हामी। अब यो अरू कुरा भनेको राजाका कुरा, धर्मका कुरा, हिन्दू राष्ट्रका कुरा, संहिताका कुरा, यस्तो सेकेन्डरी कुरा हो। हेर्नुहोस्, यसलाई फेरि बिस्तारै चाहिँ छलफल गरौँला होइन। यसको पाटो छुट्टै छ। संविधान संशोधनको कुरा भइरहेछ, पुनर्लेखनका कुरा भइरहेछ होइन। अब चाहिँ तपाईँको चाहिँ कतिपय सन्दर्भमा चाहिँ जन्म सङ्ग्रामै जाने हो कि भन्ने विषयमा पनि छलफल चलिरहेछ भन्ने छ भने अहिले अब यो विषय ओकल्न पनि आवश्यकता छैन। र त्यसमाथि पनि अब प्रधानमन्त्रीको तहबाट चाहिँ कुटनीतिक जवाफ दिनुपर्छ कि यति बेला चाहिँ यस नो हुन पाउँदैन। प्रधानमन्त्रीले यस नोको जवाफ दिनु मिल्दैन र हुँदैन पनि। प्रधानमन्त्रीले बुझ्नुपर्छ त्यो कुरा कि मैले अहिले कुटनीतिक ढङ्गले चाहिँ तत्कालको समस्या समाधान गर्नुपर्छ र बाँकी कुराहरू भोलिका दिनमा फेरि छलफल गरौँला।
होइन, फेरि तपाईँहरूलाई बोलाउँला, वार्ता गरौँला, सङ्घीयता आवश्यक हो कि होइन, फेरि तपाईँहरूलाई बोलाउँला भन्नु पऱ्यो मधेसवादी दलका नेताहरूलाई, होइन, अरू दलका नेताहरूलाई पनि, सांसदहरूलाई पनि, होइन। त्यो सङ्घीयता चाहिँदै चाहिँदैन भन्नेलाई पनि बोलाउनुहोस्, सङ्घीयता नभई हुँदैन भन्नेलाई पनि बोलाउनुहोस्, धर्मनिरपेक्ष हुनुपर्छ भन्नेलाई पनि बोलाउनुहोस्, अथवा हिन्दू राष्ट्रै हुनुपर्छ भन्नेलाई पनि बोलाउनुहोस्, कुरा सुन्नुहोस्, होइन। राजा चाहिन्छ, राजा नभई हुँदैन उनलाई पनि बोलाउनुहोस्, अथवा राजा चाहिँदै चाहिँदैन यही व्यवस्था ठिक छ, राष्ट्रपति चाहिँ ठिक छ, उनीहरूलाई पनि बोलाउनुहोस्। त्यो भनेको पछि गर्नुहोस्। तर पहिलो अहिलेको चाहिँ प्रथम दृष्टिमै गर्नुपर्ने काम भनेको यो अहिलेको दङ्गालाई चाहिँ तपाईँको चाहिँ अहिलेको यो चाहिँ भुसको आगोलाई निभाउने हो। त्यस कारणले गर्दाखेरि अब यसलाई थप फैलिन नदिने हो, होइन। किन आज नै अब केही युवाहरूले चितवनै बन्द गर्ने घोषणा गरे, हेर्नुहोस्, त्यो चितवनका व्यवसायहरूले बिहानैदेखि नै त्यहाँका चाहिँ तपाईँ राजनीतिक दलका नेताहरूले, त्यहाँका नागरिक समाजका चाहिँ बौद्धिक व्यक्तित्वहरूले, व्यापारीहरूले बिहानैदेखि सामाजिक सद्भाव, धार्मिक सद्भावको चाहिँ र्याली निकाले र सबैले चाहिँ तपाईँको चाहिँ नेपाल अब कहिले पनि बन्द हुँदैन, नेपाल बन्द अब सदाको लागि बन्द, नेपाल बन्द भन्ने कुरा अब सदाको लागि बन्द हो भनेर चितवनका चाहिँ व्यवसायदेखि लिएर सबैले भनिसके पछाडि, राजनीतिक दलका नेताहरूले भनिसके पछाडि अन्ततोगत्वा जुन एउटा चाहिँ धार्मिक संस्थाले त्यो चाहिँ बन्द गर्ने चाहिँ निर्णय गरेको थियो, त्यो चाहिँ तपाईँको फिर्ता लिन बाध्य भयो। त्यसले गर्दा अब यो नेपाल बन्द, टायर बाल्ने, हेर्नु, तोडफोड गर्ने, जलाउने, कुटपिट गर्ने, मारपिट गर्ने, हत्या गर्ने, हिंसा गर्नेतिर त हामी लाग्नु हुँदैन, हेर्नु। र यो हिंसालाई भड्काउनेतिर पनि लाग्नु हुँदैन। किन त अब हाम्रो यो माटोलाई अब रगत पुगिसक्यो क्या, कति रगत बगाउनु, हेर्नुहोस् त। 10 वर्ष जनयुद्ध भन्यो, 17,000को ज्यान गयो, अहिले पनि वास्स रगत चाहिँ गनाउँछ माटोमा, हेर्नुहोस्, होइन। चाहिँ तपाईँको चाहिँ फेरि जेन्जी विद्रोह भयो, त्यत्रै भयो, मधेस आन्दोलन भयो, टिकापुर प्रकरण भयो, हेर्नुहोस्। अब फेरि अहिले चाहिँ तपाईँको चाहिँ भनिसके पछाडि अब यो देशलाई रगत पुग्यो, अब यो देशलाई बलिदानी पुग्यो, अब जति चाहिँ बलिदानी भयो भयो, अब चाहिँ यो देश बनाउने हो, अब बनाउनुतिर लागौँ, बलिदानीतिर होइन। सबै एकजुट भौँ, देशलाई बनाउनतिर लागौँ। खालि अर्काको इतिहास मात्रै पढ्ने होइन कि, सिङ्गापुर लिक्वान्युले त्यसरी बनाए, त्यो अर्काको इतिहास मात्रै पढ्ने हो, हामीले बनाउनु सक्दैन, हाम्रो नेतृत्वले बनाउनु पर्दैन, फेरि अर्काको इतिहास मात्रै पढ्ने। मलेसिया मोहम्मद महाथिरले बनाए त्यो मात्रै हो, अनि अमेरिका यसरी चाहिँ तपाईँको चाहिँ बन्यो, अर्काको इतिहास मात्रै पढ्ने। त्यसले हाम्रो इतिहास पनि बनाउँ क्या, अर्काको इतिहास पढ्ने मात्रै होइन, आफ्नो इतिहास पनि बनाउँ। 4 जात 36 वर्णको साझा फुलबारी हो यो, र फुलबारी एकतामा सबैलाई हुनु, एउटै मालामा हुनु सबैलाई। त्यही भएर त भनेको छ त, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। हेर्नुहोस्, अनि त्यो मालाको थुङ्गामा चाहिँ तपाईँको च्यात्न खोज्यो भने के हुन्छ, त्यो मालाको अस्तित्व रहन्छ? त्यसले गर्दा त्यो सयौँ थुङ्गा फुलको जो हामी चाहिँ माला छौँ, त्यो मालाको चाहिँ एउटा पनि थुङ्गा हामीले नचुडालौँ, नफालौँ, र त्यो चाहिँ सदाको लागि चाहिँ तपाईँको राष्ट्र र राष्ट्रियताको निमित्त त्यो चाहिँ तपाईँको चाहिँ एकता कायम रहोस्। त्यो हुँदाखेरि कृष्णनारायण शाहले भनेको जस्तो हामी यो राष्ट्रिय एकता, राष्ट्रिय मेलमिलाप र यो नेपालको निर्माण हुँदाखेरि के हाम्रो जग हेर्ने हो भने त्यहाँ सबै धर्मको पनि त्यहाँ प्रतिनिधित्व छ, सबै जात जातिको प्रतिनिधित्व छ। विषय नगर्ची हेर्नुहोस् त, उहाँको समेत पनि प्रतिनिधित्व छ नि त त्यहाँ। भनेपछि सबै जात जाति, सबै भाषाभाषी, सबै धर्म संस्कृति, सबैको प्रतिनिधित्व, सबैको जग, सबैको बलिदानीमा यो मुलुक बनायो। कसैको पनि मुलुक प्यावा होइन। हेर्नुहोस्, कसैलाई चाहिँ तपाईँको यो मुलुक कसैबाट प्यावा भएको, प्राप्त भएको होइन। यो साझा फुलबारी हो। साझा फुलबारीलाई साझा ढङ्गले उपयोग गरौँ, साझा ढङ्गले चाहिँ तपाईँको माली बनौँ, यो फुलबारीलाई गोडमेल गरौँ, फुलाउँ फलाउँ र हामी यो फुलबारीको चाहिँ वफादार मालिकको हैसियतले, हेर्नु जुनसुकै धर्म संस्कृति भए पनि वफादार मालिकको हैसियतले यो बगैँचालाई चाहिँ हरियाली बनाउँ, यो बगैँचालाई गोडमेल गरौँ, यो बगैँचालाई चाहिँ तपाईँको चाहिँ ढकमक्क बनाउँ, त्यो नै हाम्रो दायित्व हुन्छ अहिले। त्यसले गर्दा हामी अरू चाहिँ खुद्रा खाद्री कुरामा अहिले लाग्नुपर्ने आवश्यकता छैन र जिम्मेवार चाहिँ मन्त्री प्रधानमन्त्रीहरूबाट पनि जिम्मेवारपूर्ण अभिव्यक्ति र त्यो अभिव्यक्ति चाहिँ कमसेकम टेक्निकल्ली र कूटनीतिक हिसाबले होइन चाहिँ तपाईँको चाहिँ अहिले वर्तमानको समस्या समाधान गर्नेतिर चाहिँ केन्द्रित होस्, त्यो मेरो चाहिँ अपेक्षा छ।
जस्तै अन्तिममा जस्तै यो कुरा भइरहेको बालेन्द्र शाह प्रधानमन्त्री अथवा गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनुपर्छ, सरकार नयाँ गर्नुपर्छ भन्ने यहाँ पनि चलेको सुनियो, यो आवश्यकता हो?
अब हेर्नुहोस्, यो सरकार परिवर्तन गर्नुपर्छ, प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने यो नेपालीको पुरानो रोग हो। हेर्नुहोस्, अब केही हुने बित्तिकै राजीनामा मागिहाल्ने होइन, पहिलो शर्त नै राजीनामा। पहिलो शर्त त यो समस्याको समाधान गर्नु भन्ने होला नि त होइन। अब राजीनामा दिएर अब प्रधानमन्त्री नै खाली राखेर, मन्त्री नै खाली राखेर अनि कसरी समस्या समाधान हुन्छ? कसले काम गराउने क्या फेरि? मन्त्री नै खाली भयो, प्रधानमन्त्री नै खाली भयो भने अर्को प्रधानमन्त्री बन्न समय लाग्ने होला, अर्को मन्त्री बन्न समय लाग्ने होला। त्यो बिचमा यो भ्याकुम रहिरह्यो भने अनि समस्या समाधान कसरी हुन्छ? त्यही गर्दा यो हाम्रो पुरानो रोग छ। वास्तवमा यो हाम्रो यो पुरानो रोग चाहिँ फेरि यी पुराना दलका नेताहरूले सिकायो। हेर्नुहोस्, यिनीहरूले नै राष्ट्रिय सहमति गर्थे, पालै पालो प्रधानमन्त्री बन्थे। त्यो हुँदै जाँदाखेरि के भइदियो भन्दा चाहिँ एउटा सरकारले अर्को सरकारलाई ढाल्नु पऱ्यो भने अब यस्तै किसिमका चाहिँ हुने हुँदाखेरि चाहिँ अनि एक दुईजनाको ज्यान जान्छ। अब हुन त फेरि चाहिँ तपाईँको एकैजनाको ज्यान जानु पनि त्यो ज्यानै हो, फेरि नागरिकको ज्यानभन्दा ठुलो त केही पनि हुँदैन होइन।
हुन सक्दैन।
सबैको ज्यान भने चाहिँ ज्यान, सबैको ज्यान बराबरै हुन्छ। तर अब राजीनामा मागिहाल्ने, हेर्नुहोस्, त्यो चाहिँ हाम्रो चाहिँ संस्कार जस्तो बनेको छ। यो संस्कारबाट पनि हामी पछाडि हट्नुपर्छ। हेर्नुहोस्, हामीले हो भूमिका खोज्ने हो होइन, सरकारका मन्त्रीहरूको भूमिका खै, सांसदको भूमिका खै, प्रधानमन्त्रीको भूमिका खै भनेर भूमिका खोज्ने हो, तर तत्काल राजीनामा भनेर चाहिँ मागिहाल्ने चाहिँ होइन। फेरि एउटा कुरा चाहिँ सत्य चाहिँ के हो भन्दा प्रधानमन्त्रीले पनि यो कुरा स्वीकार गर्नुभएको छ। हिजो बेलाको सम्बोधनबाट मलाई त्यही लाग्छ कि फेसबुक चलाएर मात्र देश चाहिँ बन्दैन है,
त्यो चाहिँ अब उहाँले पनि बुझ्नु।
त्यो चाहिँ सोच्नुपर्छ। फेसबुक चलाएर मात्रै, स्ट्याटस लेखेर मात्रै देश चल्दैन। बालुवाटारबाट सिंहदरबार, सिंहदरबारबाट बालुवाटार गएर मात्रै देश बन्दैन। देश यति मात्रै होइन, यो काठमाडौँको चाहिँ यो खाल्टो मात्रै देश होइन, होइन। त्यो कुरा चाहिँ कमसेकम राज्यको उपलब्धमा बसेका शासकहरूले बुझ्नुपर्छ। अब अरू कुराहरूको सन्दर्भमा चाहिँ अहिले हामीले त्यति टिप्पणी गर्नु उपयुक्त हुँदैन।
हस्, धन्यवाद सबैलाई, thank you.
धन्यवाद, नमस्कार।